यति बेला लाग्छौँ हामी बुटवलतर्फ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डे प्रत्यक्ष जोडिनु भएको छ। कृष्ण, समग्रमा बुटवलको पछिल्लो अवस्था कस्तो छ, लकडाउनको प्रभावकारिता कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस् न।
वीरेन्द्र, पक्कै पनि आज हामीले 13औं दिनसम्म यो लकडाउनको नियम पालना गरेको हामीले समग्रमा देखिएको छ भने यो बुटवलमा केही दिन यता करिब करिब 7 दिन जति भयो एउटा आइसोलेसनमा राखेका बिरामीको निधन भएसँगै यो क्षेत्रमा अलिकति त्रास उत्पन्न भएको थियो। जुन अस्पतालले कोरोनाको रिपोर्ट नेगेटिभ देखाए पनि चिकित्सकको केही भनाइले गर्दाखेरि अलिकति विवाद पनि बनेको थियो, त्यो लास अहिलेसम्म उठ्न सकेको छैन। समग्रमा यो क्षेत्रमा कुनै पनि साधनहरूलाई त्यसरी गुड्न दिएको छैन। अझ हिजो क्याबिनेटको बैठकले पारित गरिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा जान पनि आजबाट अलि कडाइ गरेको छ। ठाउँ ठाउँमा चेकपोस्टहरू राखिएको छ। विगतका दिनमा भन्दा केही बढी प्रहरीहरू खटाइएको छ र जुन सवारी साधनहरूलाई हिँड्नलाई रोकरोक गरिएको छ। र विगतका दिनमा जुन यो पास बनाएर हिँड्ने अलिकता यो समूह थियो भने अहिले जुन हिजोबाट अलिक कडाइको साथ गर्दै सिडिओ कार्यालयको तोक बिना र उसको त्यो जुन अत्यावश्यक बिरामी र अन्य जुन अप्रिय घटनाहरूको लागि हिन्डुल गर्नको लागि मात्र दिएको छ भने अन्य विधामा आजबाट यो क्षेत्रमा पास वितरण पनि रोकिएको छ। र अहिले यो क्षेत्रमा हामी यो सुनौली यो भैरवाको जुन यो सुनौली नाका छ, यो हामी नेपाल भारतको नाका पनि नजिकै रहेको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा अलिकता कडाइ गरिएको छ। र हामीले हिजो मात्रै न्युजमा केही न्युजहरू पनि आएको थियो, जुन यो रूपन्देहीको यो मर्चवार क्षेत्रको नजिकै 2-3 किलोमिटरमा आसपास बिचमा पर्ने यो दूरीमा भारतको एउटा गाउँमा 6 जना सङ्क्रमित देखिए भनिसकेपछि पनि आज सिडिओ कार्यालयको आदेशमा जुन त्यो चेकपोस्टमा त्यसै गरी अन्य क्षेत्रमा सशस्त्र प्रहरीहरूको थप बल करिब 270 भन्दा बढी सशस्त्र प्रहरीहरूलाई थप परिचालन गरिएको छ। र अहिले विगतमा भन्दा हिजोकोबाट अलि प्रशासनले अलिकति कडाइका साथ यहाँको सुरक्षा व्यवस्थालाई पनि सुरु भएको छ।
हजुर कृष्ण, सुनिरहनु भएको छ हामीलाई?
हजुर हजुर, सुनिरहेको छु।
जस्तो अब त्यहाँको अस्पतालहरूको स्थिति के छ, किनभने अहिले बिरामीहरूले उपचार नपाइरहेको स्थिति पनि छ कतिपय स्थानमा भने त्यहाँ उपचार गराउने बिरामीहरूको स्थिति के छ अस्पतालको, र सँगसँगै अन्य त्यहाँ निर्माण गरिएका आइसोलेसन बेडहरूको अवस्था कस्तो छ, क्वारेन्टिनमा मानिसहरू कसरी बसिरहेका छन्, स्वास्थ्य परीक्षणको स्थिति के छ, यस विषयमा अपडेट के छ यहाँसँग?
पक्कै पनि यो क्षेत्रमा जुन क्वारेन्टाइनमा बसेका बिरामी र आइसोलेसनको लागि भनेर छुट्टा छुट्टै बनाइएको छ भने यो प्रादेशिक अस्पताल र बुटवल उपमहानगरपालिकाको संयुक्तमा एउटा यो बुटवलको धाव कारखानामा एउटा प्रादेशिक विशेष अस्पताल के अरे कोरोना विशेष अस्पताल भनेर स्थापना गरिएको छ। विगतका दिनमा त्यसमा भएका सेवा सुविधाहरूलाई पनि अलिकति थप बढाउँदै गएको छ। यहाँ रहेको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले अहिले जुन त्यो कोरोना विशेष अस्पतालमा सुविधाहरू कम भयो भनेर विगत 2 दिनबाट उसले आइसियु र भेन्टिलेटरको व्यवस्था गरिदिएको छ एउटा सामुदायिक अस्पतालले त्यहाँ। र अहिले आइसियु सेवा अब सञ्चालन हुन करिब करिब बिहिबारबाट सञ्चालन हुने भन्ने हामीलाई जानकारी आएको छ भने विभिन्न स्थानीय तहमा विभिन्न वडाका ठाउँहरूमा जस्तै स्कुलहरूलाई अथवा खाली भएका बिल्डिङहरूलाई अहिले क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ।
कृष्ण, यति बेला अब बुटवलमा जुन हिसाबले तयारी भइरहेको छ, स्वास्थ्य परीक्षणहरू भइरहेको छ, क्वारेन्टिनको व्यवस्था पनि गरिएको छ, आइसोलेसन पनि बनाइएको छ, यसले अब यो बाहेक जुन लकडाउनको परिपालना गर्ने कुरामा आम नागरिकहरू कतिको सचेत देखिएका छन्, आम नागरिकहरूमा कोरोना भाइरसबाट जोगिने सचेतना कतिको छ, विशेष गरेर ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा यसको भिन्नता चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि यो अरू सबै कुरा भन्दा पनि यो कोरोनाको यो अवज्ञा गरेको त हामीले खासै भेटिँदैन, किनकि यसलाई स्थानीय तहले पनि जनप्रतिनिधिदेखि लिएर गएर अन्य तह तबकाबाट पनि सङ्घ संस्थाहरूले पनि कोरोनाको बारेमा जनचेतना पनि फैलाइसकेको अवस्था रहेको र स्थानीय ग्रामीण भेगमा पनि यसको असरको बारेमा सबैलाई लघु लघु जानकारी भइसकेको कारणले गर्दाखेरि त्यस्तो अवज्ञा पनि गरिएको छैन। र यहाँ अलिकति समस्या केमा आएको छ यो ग्रामीण भेगहरूमा भने ग्रामीण भेग र प्लस यसमा जुन अन्यत्रबाट यो आएर जुन यहाँ आफ्नो जीविकोपार्जनको लागि केही कामहरू गर्ने हुन्थ्यो उहाँहरूको लागि भने केही समस्या देखिए पनि अन्यले अवज्ञा गरेको छैनन्। जस्तै उहाँहरूले रासन पानी किन्नको लागि अल्पत्र परेको अवस्था देखिएको थियो विगतमा। त्यसै गरी अन्यत्र जाने हिँड्ने सक्ने अवस्था पनि थिएन। अहिले प्रदेश सरकार त्यसै गरी गरे स्थानीय तह तबका र सङ्घ संस्था समाजसेवी व्यक्तिहरूले पनि त्यस्ता जुन जीविकोपार्जन बिहान साँझ गरेर केही खाने मान्छेहरूको लागि पनि घरमै पुगेर सुरक्षा अप्नाएर घर ठाउँमा जहाँ उहाँहरू बस्नुभएको छ त्यो ठाउँमा लिएर गएर रासन पानीहरू दिनुभएको छ। र अहिले त्यस्तो ग्रामीण भेगमा पनि जुन भित्री जाने बाटोहरूमा बाहिरबाट आउने मान्छेलाई प्रवेश निषेध गरिएका हामीले ब्यानरहरू देख्न सक्छौँ। त्यसै गरी त्यहाँ बाटो छेकिएको छ, किनकि बाहिर आवत जावत गर्नु हुँदैन, हामी जहाँ छौँ त्यहीँ बस्नुपर्छ। यो हामी बाहिर हिँडडुल गरियो भने कोरोनाले समात्न सक्ने सम्भावना बढी हुन्छ भनेर गाउँघरमा पनि अहिले चेतना भइसकेको अवस्था छ।
हुन्छ, जानकारीको लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट कृष्ण पाण्डे, यति बेला बुटवलबाट प्रत्यक्ष जोडिनु भएको थियो र समग्रमा बुटवलको पछिल्लो स्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।